What is up, beautiful people? Welcome to another beautiful sunny day. Welcome to another beautiful vlog. Welcome to Nick and Rosie को channel. आज चाहिँ हाम्रो नानीको अफिसियल्ली न्वारनको दिन हो होइन। अनि as you can see, I'm pretty tired. हिजो नानीले चाहिँ, छोरीले चाहिँ अलि दुःख दियो। 2-3 दिन चाहिँ राम्रै सुतेको थियो बिचरा होइन, तर हिजो चाहिँ आमालाई पनि त्यस्तै दुध लुसेको लुसै है, अनि दुधबाट हटाए कि रोइहाल्ने। दिउँसो पनि सुतेको थिइनँ म। त्यही हो, एभ्री डे सेम हुँदैन, नानीहरूको प्याटर्न चेन्ज भइरहेको छ। You have to be prepared. So ल, आज चाहिँ म आज ढिलो उठेँ है। कति बज्यो? 8:47 भएछ। अब बुढीलाई सबभन्दा पहिला खाजा खुवाइहाल्छु। मम हो नि त, अब टाइममा खाएन भने दुध नआउने अनि हुन्छ नि त धेरै कुराहरू। सो म उठ्ने बित्तिकै ब्रस पनि तलै किचनमा लिएर आएको, अब ब्रस पनि यहीँ गर्छु, बुढीलाई ओटमिल बनाइदिन्छु। त्यसपछि let's start the day, guys है। If you are new to our channel, make sure you click the subscribe button होइन। 100K पुग्न पुग्न आँटेको छ, 100K छिटै पुऱ्याउनु पर्छ। अनि make sure you like this video as well. अनि हजुरहरूलाई केही क्वेसन्सहरू, केही सोध्नुपर्ने, केही सजेसन्सहरू छ भने मलाई फलो पनि गर्न सक्नुहुन्छ इन्स्टाग्राममा। इन्स्टाग्राम चाहिँ निक एन्ड रोजी छ। अनि तपाईँ तल लिङ्क पनि जान सक्नुहुन्छ अनि इन्स्टाग्राममा गएर सर्च पनि गर्न सक्नुहुन्छ। सो ल, let's start the day. ल, how are you, mummy? हालत खराब। सरी।
कालो देखेछ बाहिर नगएर खिर जस्तो पो बास्ना आयो त।
खिरै हो यो, छोटो मिठो। How are you? Tough night?
निन्द्रा लागिरहेछ।
Tough night, yeah? It's okay.
आज अलिक गाह्रो भयो, सुत्न दिएन।
It's okay. यता।
पेरे पेरे गर्दै तन्किने अरे।
के भन्छ अरे बजैले? च्या च्या कराएन रातभरि, आनन्दले सुत्यो होला भनेको नातिनी।
कराएन, सुन्ने। मैले त मै सुतेर भने के को।
सुतेको सुत्दै हो। बजे आमा आफै।
आफै मक्ख।
भनेर त्यस्तो लामो रुने नि।
ओके नि।
अस्ति नै त चर्को च्यास्स रुन्थ्यो र सुन्ने थियो।
गर्ने अनि फेरि दुध खुवाइदिन्छ, दुध।
आमामा।
ल हेर न,
गुड मर्निङ जया।
आमा बाबालाई हिजो त रातभरि सतायो भन्दै हाँस्दैछ।
Good morning Jaya.
यसो हेर्छु आमा छोरी पसिनै पसिना भएर सुतेर हुन्छ। बजे आमा पहिला होइन, पहिला त लामो त्यो चेन्ज गर्ने बेला रुन्थ्यो नि त, अनि रोको रोको रोइ बजेले पनि थाहा पाउँथ्यो अनि आउँथ्यो। अहिले चाहिँ कस्तो अलिक इरिटेटिङ खालको रुन्छ क्या, एकछिन रुन्छ, ङ्याला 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 गर्छ, अनि दुध दिए पनि दुध पनि खान्न, दुध पनि लुसेको लुसै आमाको।
गुड मर्निङ जया। मुखमा दुधु दुधु छ। ए दुधै दुधै सेतै लिपस्टिक लगाइछ।
मैले बाबा आमाले रातभरि सताए गर्दैछ।
ए
घाम त पर्नै हुँदैन उठ्दाखेरि।
सो गरे क्या।
हुन दिनु एकछिन, फेरि गु पनि गर्छ अहिले।
तन्किन दिनु।
तर it's okay. I love you, my छोरी।
छिमेकी आएको थाहा पायो बिहान 4 बजे हल्ला गरेर।
बजे आमालाई फेरि छिमेकीले हैरान गर्यो अरे। यस्तै छ ल निक एन्ड रोजीको घरमा हालत, एभ्री डे यस्तै छ, माइन्ड गरेर है साथीहरू। सानो, I love you सानो। हेर आफूलाई।
हेर्छ क्या।
सानो तिमी हो यो, ए कति नराम्रो।
छ्या। निक्री।
खै सानो तिम्रो नाक खै चिसो भयो बजै।
हुँदै के चिसो भएर त निदाएन नि त नि।
चिसो लाग्छ।
ओह्राइदिन्छु म।
के के गर्छ गर्छ बजैले। ल, हाम्रो चाहिँ यहाँ गुरुजीको लागि हामीले चाहिँ यहाँ कन्जर्भेटरीमा गर्ने भनेको होइन, हल्का सामानहरू रेडी भइसकेको छ। मैले हिजो सट्ट सफा गरेँ, हुगर लगाएँ। अनि अब आज कतिको गर्मी हुन्छ, गर्मी भयो भने ठिकै छ, नत्र हिटर सिटर लाउनुपर्छ अलिअलि होइन। सो हाम्रो चाहिँ हवनहरू यहीँ बनाउने छौँ, सामानहरू लिएर आएको छौँ। सकेसम्म मैले सफा गरेर चिटिक्क बनाएको छु है।
त्यही हो। सो आज कति 2 घन्टा 2 to 3 hours लाग्छ भन्नुभएको छ गुरुजीले। अनि आज चाहिँ छोरीको अफिसियल न्वारनको दिन, हल्का म मुमेन्टहरू क्याप्चर गर्ने कोसिस गर्छु है। ल के गरिदिएको बजै?
सेकिदिएको हिटरले,
त्यो हिजो पनि राति बजैले सेकिदिनु भएको थियो पहिलाले।
त्यही भएर सुत्यो। नातिनी यस्तै छ कि, यस्तै नातिनी छ कि।
म पनि यसरी अलिअलि राम्रो टी सर्ट लगाइसकेको छु। नानीलाई समातेर बस्नुपर्छ, बुढी चाहिँ अब बस्नु सक्दैन नि त, सी सेक्सन गरेको। हेरौँ कस्तो हुन्छ। अब टाइम पनि हुन लागिसक्यो है, 11:20 भइसक्यो। अब गुरुबा पनि आउनुहुन्छ, अब होपफुली सबै राम्रो रमाइलो जाओस्। छोरी चाहिँ नरोस्, छोरीले चाहिँ दुःख नदियोस्। ल हेलो मम्मी, आज त राम्रै भएर बस्नु भएको छ त।
हेलो गाइज, आज छोरीको न्वारन हो, त्यही भएर हल्का यसो सजिएको मात्र हो, नत्र अब अलि चोखो हुनु पऱ्यो नि त नुहाइधुवाइ गरेर।
रमाइलो। How are you feeling अरूभन्दा पनि?
Feeling better, getting better day by day होइन, घाउहरू सन्चो हुँदै गइरहेको छ। अनि त्यही हो, अब केही हप्ता केही दिनमा जस फ्याट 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 हिँड्न सक्ने हुन्छ कि।
छोरीलाई हुर्काउँदै।
अब भित्रको घाउहरू त अब नियरली 2 इयर्स पनि लाग्छ अरे के अरे त्यो भित्रको त्यो आलो घाउहरू सन्चो हुनलाई चाहिँ। तर जरङ मरङ चाहिँ गर्नु भएन। म छक्क परेको भाइ, झन् कसैको चाहिँ 1 इयर लाग्छ अरे कम्प्लिट हिल हुनलाई, अनि कसैको चाहिँ 2 इयर्स पनि लाग्न सक्छ अरे क्या।
गुड।
भनेपछि भित्रभित्र घाउहरू आलो हुन्छ अरे। अनि अस्ति मैले टिकटकमा हेरेको कि गाइज, सिजरिङ गरेको चाहिँ मलाई केही जस्तो पनि लागेको थिएन है। सिजरिङ गरेको त्यो प्रोसेसहरू देखाएको थियो कि टिकटकमा, लेयर्स लेयर्स काटेर। त्यसपछि त कस्तो डर लाग्यो क्या, चारवटा लेयर मासुको चारवटा लेयर्स काटेर अनि लास्टमा पानी फोका फुटाएर अनि बेबी निकाल्दो रहेछ नि त।
चारवटा लेयर हुँदो रहेछ होइन?
ओ my God.
मलाई त एक लेयर अनि बेबी भन्नु ठानेको नि त पनि।
मैले पनि त्यही सोचेको थिएँ। अनि त्यस्तो भनेर अनि पछि त्यो सिजरिङ गरेको भिडियो हेरेपछि चाहिँ मलाई एकदम डर लाग्यो कि। त्यसपछि चाहिँ जरङ मरङ गर्न पनि डर लाग्यो, किनकि अब भित्रभित्र त्यो पातलो लेयर्सहरू हुन्छ नि त, बाहिरको पो त्यो फ्याट्स, बाहिरको मेन पार्ट चाहिँ फ्याट्स हुँदो रहेछ, त्यहाँभित्रको त्यो लेयर्स लेयर्स त पातलो हुन्छ, अब सिलाउँदो रहेछ त्यसलाई पनि। ओ my God, त्यसपछि चाहिँ एकदम डर लाग्यो कि त्यो हेरेपछि चाहिँ। आमा।
ल ल छिट्टै हेर्नुहुन्छ हौ। मोजा लगाउन चिसो हुन्छ, लागेन मोजा?
अनि के भन्छ अरे, बेबी पाउनु भनेको चाहिँ एकचोटि नयाँ जीवन जिउनु जस्तै हो अरे के, नयाँ जीवन पाउनु जस्तै हो अरे कि। अनि त्यो चाहिँ साँच्चै रहेछ भन्ने लाग्यो यो आफ्टर त्यो सिजरिङ भिडियो हेरेपछि के मलाई के।
कतिजनाले एग्री पनि गर्नुभएको थियो कमेन्टमा, रोसले ठिक भन्नुभयो भनेर। यता किन हाँची हाँचु गर्छिन्? अब गुरुबा आउने बेलामा नसुत है सानो, तिम्रो न्वारन हो आज।
मम्मीले बल्ल चिन्यौ। अहिलेसम्म कसले बुबु खुलाएको थियो र तिमीलाई?
बाबाले भन्यो छोरी
अहिलेसम्म कसले बुबु खुलाएको थियो? कसले खुलाएको थियो तिमीलाई?
कसरी हेऱ्यो नि त,
मम्मी हो कि को हो भनेर निहाल्दैछ जोयाले, मेरो मम्मी हो कि होइन भनेर नि, नि होइन। रातभरि सुत्न दिँदैन, दिउँसभरि छुट्छ, दिउँसभरि छुट्छ। छुच्ची तिमी त, छुच्ची तिमी त छुच्ची हुन्छ के अरे। लौ जा, खाइस् बल्ल बल्ल खाइस्।
के आएछ त नि सानो यहाँ तिम्रो
के स्किन सेन्सिटिभ हुन्छ के अरे, हाम्रो महिलाहरूले छोइदिएर होला नि, नि हो।
डबल चेन, बाबाको चाहिँ डबल चेन।
पछि बाउ छोरी डबल चिन लिएर हिँड्ने होला यस्तो गरेर यस्तो गरेर हो। हो मम्मीको बुबु खाएको त यहाँभरि लागेछ, यहाँभरि लागेछ। छानुलाई कति राम्रो राम्रो ड्रेसहरू लगाइदिनु छ बज्यैहरूले, आथे फुपू आजीहरूले कसले ल्याइदिनु भएको जामा लगाइदिनु छ। छिट्टै ठुलो हुन, धेरै छिटो नानीहरू बढ्यो भने नि कस्तो हुने के।
अनि छिट्टो ठुलो नहुने, आफ्नो टाइममा हुनु।
यो यति बेला एकदम क्युट हुन्छ नि त बच्चाहरू।
क्युट
यति बेलामा पछि तिमी चकचक गर्ने भएपछि तिमीलाई चाहिँ सबैले गाली गर्छन्, पिट्छन् सबैले।
पिट्टन।
त्यही भएर ज्ञानी हुनुपर्छ ल, सबैले भनेको मान्नुपर्छ, सबैलाई रेस्पेक्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ ल है, छुच्ची हुनुहुन्न ल। अलि उठेर हाँस भन्ला फेरि। ल ज्ञानी हुनुपर्छ है।
ल हाम्रो चाहिँ सबै तयारी भइसक्यो। मम्मी चाहिँ चोखो पाती र धुप के अरे धुपी लिन जानुभएको छ। मलाई त गर्मी भइसक्यो साथीहरू, अब के गर्ने, यस्तै छ है साथीहरू, माइन्ड नगरौँ।
ॐ भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुं स्वस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। शतमिन्नु शरदो अन्ति देवाः जत्राः नश्चक्राः जरसन्तनूनामः पुत्रासो जत्र पितरो भवन्ति मानो मध्यारीरिखता योर्गन्तोः अदितिर्दौरदिति रन्तरिक्षमदितिर्जातमदितिर्जनित्वं महा। यो चाहिँ रेखी कम्प्लिट भयो के अरे अब हाम्रो।
हजुर
हजुर, अब चाहिँ यो फुलहरू
हजुर चाहिँ कता यही नजिक नजिक मात्रै गर्नुहुन्छ कि परतिर पनि जानुहुन्छ?
ए मैले अब समय मिल्दाखेरि टाढा पनि गर्छु नि।
हजुर टाढा पनि गर्नुहुन्छ? ए
हजुर, फर्स्ट प्रायोरिटी चाहिँ अब हामीले क्याम्पलाई दिनु पर्यो।
हजुरको कन्ट्याक्ट नम्बरहरू दिनु मिल्छ?
मिल्छ हजुर।
एक दुईजनाले सोध्नु भएको थियो कि युकेमा उहाँहरूलाई पनि चाहिएको थियो अरे।
ए हुन्छ हुन्छ, ढुक्कै दिन मिल्यो नि। हजुर हजुर हुन्छ।
ए हजुरको नाम चाहिँ के पर्यो होला?
हजुर, मेरो जगदीश पौडेल।
हजुर ल हजुरको कन्ट्याक्ट नम्बरहरू म राखिदिन्छु।
हजुर, हस् हस् हुन्छ। हजुर,
चाहिँ गुरुजीले गर्दै हुनुहुन्छ।
स्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। बृहदश्वामरुतः पृश्निमातरः शुभं जावानो विदथे कुजग्मयः अग्निजिह्वा मनवः शूरचक्षसो विश्वेनो देवाः अवसागमन्निह। भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। ॐ जद्देवा देवहीरनन् देवा सस्सक्रिमावयम् अग्निर्मा तस्मादेन सो विश्वान् मुञ्चत्वगुं हसा पुष्कराद्यानि तीर्थानि गङ्गाद्याः सरितस्तथा आगच्छन्तु पवित्राणि पूजाकाले सदा मम। यो दुईवटा औँला हजुरले चलाउनु होला र त्यसले यसो त्यो मिक्स गरिदिनु होला जल पानीसँग।
यसलाई
हजुर, अनि यसो मिक्स गरेर त्यो कुशको टुक्रा र फुलको टुक्रा हातमा लिनु होला हजुरले। अब दाहिने हातमा नै तिनै औँलाहरूले।
कुशमा
ए यहाँ कुशहरू छ कि हो, योहरू चाहिँ कुश हो।
अच्छा ए होला
हजुर, यसरी लिनुभयो हुन्छ त्यहाँ भिजाएर अनि यसरी छर्किने है यहाँ।
अच्छा
अनि हजुरलाई आफूलाई पनि छर्किनु होला। अपवित्र अपवित्रो वा, अनि यहीँ नै राख्नु होला। अपवित्र अपवित्रो वा यस्मरित पुण्डरीकाक्षं सबाह्याभ्यन्तरा शुचिः। ॐ पुण्डरीकाक्षः पुनातु, ॐ पुण्डरीकाक्षः पुनातु, ॐ पुण्डरीकाक्षः पुनातु। अब दीप प्रज्वलन, दियो बाल्छौँ हामी। ॐ वनस्पतिरसोद्भूतो गन्धाढ्यो गन्ध उत्तमः आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। यसो घुमाउनु होला अब है, त्यो बरु यसो निभाएर हजुर, यसरी हातले है हजुर, त्यसरी हजुर, हस् हुन्छ
मुखले ननिभा, हातले गरेर।
यसरी क्लकवाइज भने होइन?
हजुर, क्लकवाइज हजुर। ओम वनस्पति रसोद्भूतो गन्धाढ्यो गन्ध उत्तम आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। त्यसलाई राख्नलाई त यहाँ ठाउँ छ भने त्यसमै राख्नुलाई।
हजुर
भुजग्मय अग्निजिह्वा मनवः सूरचक्षसो विश्वेनो देवाः अवसागमन्निह भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुं सस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। ॐ दहु शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवाः।
शान्ति ब्रह्म शान्ति सर्वगुण। गंगे च यमुने चैव गोदावरी सरस्वती नर्मदा सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। गंगा गंगेति यो ब्रूयात् यो जनानां शतैरपि मुच्यते सर्वपापेभ्यो विष्णुलोकं स गच्छति। यसमा चढाउनु होला त्यो भित्र नै। हजुर, हजुरलाई त्यहाँ हात पुछ्न पर्यो भनेदेखि रङहरू ए हस् हुन्छ, रङहरू हातमा लाग्ने हुन्छ।
होइन, यहाँ
हजुर, आउँछ भने आफूले नै बनाउने, यस्तो गर्ने।
ल अब पूजा सुरु भइसक्यो। अनि म पनि एकछिनमा बस्नुपर्छ, एकछिन चाहिँ भित्र आराम गर्दै मम्मी चाहिँ त्यहाँ नानीसँग।
अनि यो क्रस हुन्छ यो औँलाहरू, चोर औँला र माझी औँला अनि कान्छी औँला र साइली औँला। पहिला अब प्र्याक्टिस गर्नुभएको छैन भने अलिक अप्ठ्यारै हुन्छ।
छैन छैन।
हजुर, यस्तो गर्नु होला, यो र यो जोड्नु होला, अनि अब यो र यो जोडिने हो के अरे, हो त्यसरी। हजुर, हस्। अनि यता पनि त्यस्तै हुन्छ, यो र यो जोडिन्छ, अनि यो र यो। हस्, भइहाल्यो।
ओ वाउ, भयो।
हजुर, हस्, भयो भयो। हजुर, यसो यहाँ देखाउनु होला। धेनु मुद्रया अमृति कृत्य। हस्, अब धेनु मुद्रापछि अङ्कुश मुद्रा, अङ्कुश मुद्रा देखाउँछौँ यहाँ।
ए
अङ्कुश मुद्राले चाहिँ हामीले गङ्गादी नदीको जल आवाहन गरेको हौँ है।
हजुर हजुर,
गङ्गादी नदी आवाह्य, अनि त्यसपछि समुद्रादि जलम आवाह्य, देब्रे तल
अँ हो, ए पाउनु कति मजाले आयो।
अलि नजिक
दाहिने माथि है। हजुर, यसरी यो मत्स्य मुद्रा बनायौँ हामी, मत्स्य मुद्रा आउँछ प्रदर्शन। अनि शङ्ख मुद्रा, यो चाहिँ लेफ्ट ह्यान्ड यस्तो गर्नु होला, अनि यो बुढी औँलालाई दाहिने हातको यो चारवटा औँलाले समाउने, यो बुढी औँला र अरू औँला जोड्ने क्या, यस्तो गरेर यो शङ्ख जस्तै शङ्ख मुद्रा आउँछ प्रदर्श्य।
ए यस्तो होइन।
हजुर, अब हात खोल्नु होला, अनि हजुरले यो एक दुई थोपा त्यहाँबाट हजुरले लिनु होला र यो चढाउनका लागि यो चलाउँ बरु एउटा, हजुर, किनभने हामीलाई यो एक्स्ट्रा छ, यसमा चलाइदिनु होला।
हस्,
यही सूर्य सहस्रांशु तेजो राशि जगतपति अनुकम्पय माम भक्ता गृहाणार्घ्यम दिवाकर। हात जोडेर नमस्कार गर्नु होला हामी। हस्, अब पवित्र त्यो हजुरले दाहिने हातको साइली औँलामा त्यो औँठी छ नि, त्यो उसको कुशको औँठी यो छ कि यो औँठी छ
यो
ए ऊ त्यो।
त्यहाँ, हो त्यो लिनु होला र हो त्यहाँ लगाउनु होला।
ए ए ए हजुर
अनि यो माझको खण्डमा राख्नुभयो हुन्छ, किनभने धेरै ठुलो छैन होला, त्यो ठिक्क हुन्छ।
हजुर
हजुर, हस्, अब हजुरले एउटा कोइन पनि लिनु होला केही चेन्ज पैसा, अनि यहाँबाट चिसो फुलको टुक्रा लिनु होला र अब यति बेला बहिनी पनि त्यहाँ गएर यसो छुनु होला। अब हजुरले आजको कार्यको सङ्कल्प गर्नुहुन्छ कि?
हजुर
हजुर।
हजुर, सङ्कल्प भनेको मैले यो छोरीको न्वारनको लागि यो कार्य गरेर अनि म पूजा गर्छु भनेर।
हजुर।
हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्, ओम विष्णु ओम विष्णु ओम विष्णु श्रीमद्भगवतो महापुराण पुरुषस्य श्री विष्णु राज्ञा प्रवर्तमानस्य सकल जगत् सृष्टिकारिणो श्री ब्रह्मणो द्वितीय परार्धे श्वेतवाराह कल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशतितमे कलियुगे तस्य प्रथमचरणे युरोप नाम्नि महादेशे बेलायत देशस्य मध्य दिग्भागे वार्विक सारमण्डल अन्तर्गत नैनीटनस्थाने। अब हजुरहरूले पनि भन्नुहोला है, मम आत्मन
मम आत्मनः
मम आत्मनः
तथा सपरिवारस्य
तथा सपरिवारस्य
सपरिवारस्य
श्रुति स्मृति
श्रुति स्मृति
श्रुतिस्मृति
पुराण उक्त
पुराण
पुराण उक्त
शुभ फल
शुभ फल
शुभफल
प्राप्तिपूर्वक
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 दीर्घ आयु
दीर्घ आयु
दीर्घ आयु
आरोग्य
आरोग्य
आरोग्य ऐश्वर्य
ऐश्वर्य सिद्धिअर्थम
ऐश्वर्य सिद्धिआर्थम
सिद्धिआर्थम तथा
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 कुम्भ राशेः
कुम्भराशि
कुम्भराशेः
अस्या कन्यायाः
अस्या कन्यायाः
अस्या कन्यायाः
बीजगर्भ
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 समुद्भव समुद्भव
समुद्रवः समुद्भव
समुद्भव येन
येन निर्वहण
येन निर्वहण
निर्वहण
आयु अभिवृद्धि
आयु अभिवृद्धि
आयु अभिवृद्धि
व्यवहार सिद्धिद्वारा
व्यवहार सिद्धिद्वारा
सिद्धिद्वारा
श्री परमेश्वर
श्री परमेश्वर
श्री परमेश्वर
प्रीतिअर्थम
प्रीति
कृतिआर्थम
दीप कलश
दीप कलश
दीपकलश गणेश
गणेश पूजन
गणेश पूजन।
पूजन पूजन एवं
पूजन हजुर एवं हवन कार्य
हवन कार्य पूर्वकम नामकरण
पूर्वकम नामकरण
सरी।
भन न
निष्क्रमण हैन भन्दै जानु जति आउँछ। हजुर हजुर भूमि उपवेशन
निष्क्रमण भूमि उपवेशन तथा भन न
तथा हजुरले नि भन्नु होला है सूर्य अवलोकन
सूर्य अवलोकन
सूर्य अवलोकन संस्कार
संस्कार अहम
संस्कार अहम
अहम
करिष्ये।
करिष्ये।
यहाँ गणेश भगवानको अगाडि चढाइदिनु होला।
उसले उल्टो त
होइन, मैले
मेरो नि लगाइदियो त, मेरो मिल्दैन।
हजुर हजुरले चढाइदिनु भयो हुन्छ। हजुर अब यहाँ हजुरहरूले के भन्नुभयो त भने यो चाहिँ सङ्कल्प भएको हुँदाखेरि हजुरहरूले पनि भन्दाखेरि राम्रो हुने भएको भएर मैले
हजुर हजुर।
हामीले बिहे गर्दा नि यो भनेको थिएँ नि, याद छ?
हजुरहरूलाई भन्ने पनि।
हो हजुर।
बिहे गर्दा त्यो सुरुमा मम के भन्नुभएको थियो नि, मैले
जस यस्तै।
हजुर, मम आत्मनः।
मम भनेको थिएँ अनि हाँस त्यो चाहिँ हाँस्दा हाँस्दा हामी मम देव।
हजुर, मम आत्मनः भनेको मेरो आफ्नो भनेको के।
हजुर, मैले चाहिँ मम
ए
हजुर
भनेको थिएँ अनि पुजारीजी चाहिँ हाँस्नु भएको थियो कि।
हजुर। अनि मेरो आफ्नो तथा सबै परिवारमा जुन श्रुति स्मृति र पुराणमा बताइएको शुभ फलहरू प्राप्ति भनेको छ त्यो कुरा पनि प्राप्ति होस्।
हजुर हजुर
हजुर।
त्यस्तै गरेर कन्याको अस्या कन्याया कुम्भ राशि छ है छोरीको, राशिको नाम चाहिँ अहिले पछि भन्छौँ हामी।
हजुर हस्
कुम्भ राशि भएकी छोरीको यो जुन अब आयु अभिवृद्धि होस्, व्यवहार सिद्धि होस् र भगवान प्रसन्न हुनुहोस् भनेर दियो कलश गणेश भगवानको पूजा गरेर हवन कार्य पनि गरेर अनि मैले छोरीको निष्क्रमण, नामकरण, निष्क्रमण, भूमि उपवेशन र सूर्य अवलोकन यो चारवटा संस्कार हुन्छ आज।
हजुर हजुर
पहिला नामकरण भनेको नाम राख्ने भयो, अनि निष्क्रमण भनेको घरबाट बाहिर निकाल्ने त्यो विधि पनि गर्छौँ आज।
हजुर हजुर
अनि भूमि उपवेशन भनेको जमिन छुवाउँछौँ हामीले, अनि सूर्य अवलोकन, सूर्यलाई पनि आज दर्शन गराउँछौँ।
हजुर हजुर हजुर
हो योहरू सूर्य र अग्नि दर्शन चाहिँ एउटैमा पर्छ र सूर्य अवलोकन भयो।
हजुर।
हजुर, त्यसरी हजुर। अनि त्यो चलाउँदाखेरि यो औँलाहरू चलाइन्छ ल बरु झिक्दाखेरि।
ए हस् हस् हस्।
हजुर, यो दुईटा औँला यस्तो गरिन्छ कि हजुर, त्यो हुँदा सजिलो हुन्छ।
ए यसरी ए
हजुर, यी तिनवटा औँलाले। अनि हजुर हस् लिएर हात जोड्नु होला है।
हस्।
हजुर, हरि ओम महा स्थिरो भव वीटङ्गासुर्भव वाजर्वन् पृथुर्भव सुखदस्तमग्ने पुरीखवाहनां पृष्ठो दिवि पृष्ठो अग्नि पृथिव्यां पृष्ठो विश्वावखतिरा विवेश वैश्वानर सहसा पृष्ठो अग्नि सनोति वासरि सस्पातु नक्तं नमोस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। हरिः ओम महा सहस्रशिरेखा पुरुष सहस्राक्ष सहस्रपाद स भूमिगुं सर्वतस्पृत्वात्यतिष्ठद्दशाङ्गुलं मा पुरुषै वेदगुं सर्वं जद्भूतं च च भाव्यमुतामृतत्वशेषानो जदन्येनातिरोहति एतावानस्य महिमातो जायांस पुरुष पादोस्य विश्वाभूतानि त्रिपादस्यामृतं दिवि त्रिपादोर्धोदैत् पुरुष पादोस्येहा भवत् पुनः ततो विसंव्यक्रामत् शासनानशने अभि ततो विराट जायत विराजो अधिपुरुष सजातो अतिरिच्य तपसात् भूमिमथो पुरः तस्माद्धन्यात् सर्वोधा संवृतं पृकदाचं पशुंस्थान् चक्रे वायव्यानारण्या ग्राम्याश्च जेहे। ओम भगवते श्री, अब देब्रे हातमा लिनु होला सबैभन्दा पहिला ओम भगवते श्री कर्मसाक्षिणी दीप, अनि दाहिने हातले एउटा फुल लिनु होला। कर्मसाक्षिणी दीप नारायणाय नमः पूजनम समर्पयामि, समर्पयामि भनेर चढाउनु होला। पयामि,
पयामी
समर्पयामि समर्पयामि
हजुर समर्पयामि। यसपछि यो कलशमा चढाउनु होला एउटा फुल। ओम भगवते श्री
समर्पयामि।
समर्पयामि
वरुणाय नमः कलशाय नमः पूजनम समर्पयामि।
समर्पयामि
अब त्यो अलिकति मसिनो फुल चाहिँ यहाँ गणेश भगवानलाई चढाइदिनु होला। ओम भगवते श्रीमन महागणाधिपतये नमः पूजनम समर्पयामि।
समर्पयामि
अब आग्नेय कलश एउटा फुल यहाँ। ओम भगवते श्री आग्नेय कलशाय नमः वरुणाय नमः पूजनम समर्पयामि।
समर्पयामि
त्यसपछि नैऋत्य कलश, ओम भगवते श्री नैऋत्य कलशाय नमः वरुणाय नमः पूजनम समर्पयामि।
समर्पयामि
अब वायव्य कलश, ओम भगवते श्री वायव्य कलशाय नमः वरुणाय नमः पूजनम समर्पयामि।
समर्पयामि
अब सबै त्यो मसिनो फुलहरू लिनु होला दाहिने हातमा र यसमा है। ओम भगवते श्री ईशान कलशाय नमः वरुणाय नमः पूजनम समर्पयामि।
समर्पयामि
एउटा सिङ्गो फुल पनि चढाइदिनुहोस् न यहाँ। हजुर,
समर्पयामि
हुन्छ। ॐ गणानान्त्वा गणपतिगुं हवामहे प्रियाणान्त्वा प्रियपतिगुं हवामहे निधीनान्त्वा निधिपतिगुं हवामहे वसो मम आहमजानि गर्भतमात्तमजासि गर्भदम्मा। अब एकैछिन तीन पटकसम्म डिप ब्रिदिङ गरेर भगवान गणेशलाई सम्झेर लामो र गहिरो श्वास फेर्नुहोला। र अनि हामी बिस्तारै आँखा खोलेर फुल चढाउँछौँ भगवानलाई। ओम भगवते श्रीमन महागणाधिपतये नमः ध्यानं समर्पयामि।
समर्पयामि
अब यसपछि अबिरकम त्यो रातो टीका यसो यहीँ नै लगाइदिनु होला। ओम भगवते श्रीमन महागणाधिपतये नमः नाना परिमल द्रव्याणि अबिरकम समर्पयामि।
समर्पयामि
ल हजुरहरूले पनि भन्नु होला है। इदम फलम
इदं फलं
इदं फलं
मया देव
मया देव
मया देव
स्थापितं पुरतस्तव
स्थापितं पुरतस्तव
पुरतस्तव तेन
तेन मे
तेन मे
मे
सफला प्राप्ति
सफला प्राप्ति
सफला प्राप्ति
भवेत् जन्मनि
भवेत् जन्मनि
भवेत्
जन्मनि।
जन्मनि
जन्मनि।
शिरले ढोक गर्नु होला। अब ओम भगवते श्रीमन्महागणाधिपतये नमः फलम समर्पयामि।
समर्पयामि।
हस्, यहाँ गणेश भगवानको अगाडि हजुरले दुवै चढाइदिनु होला।
समर्पयामि। मेरो
यो कपडामा पनि हुन्छ है, त्यहाँ एउटा त यहाँ अटिहाल्छ।
यसरी राख्दा पनि हुन्छ।
हस्, फुलम यो सुपारी लिनु होला एउटा र यहाँ गणेश भगवानमा चढाइदिनु होला। ओम भगवते श्रीमन्महागणाधिपतये नमः ताम्बुलम समर्पयामि।
समर्पयामि।
ओम महा सहस्रशिरेखा पुरुषः सहस्राक्षः सहस्रपात् स भूमिगुं सर्वतस्पृत्वा त्यतिष्ठद्दशाङ्गुलं महापुरुषै वेदगुं सर्वं जद्भूतं जच्च भाव्यम् उतामृतत्वशीशानो जदन्येनातिरोहति तावानस्य महिमातो जायांस पुरुषः पादोस्य विश्वाभूतानि त्रिपादस्यामृतं दिवि त्रिपादूर्ध्वदिक्पुरुषः पादोस्येहा भवत् पुनः ततो विश्वं व्यक्रामत् शासनानशने अभि ततो विराड जायत विराजो अधिपुरुषः सजातो अतिरिच्य तपसाद् भूमिमथो पुरः। ओम भगवते श्री सण्डामर्क देवताभ्यो नमः। अस्य शिशोर्बहु आयुष्य प्राप्त्यर्थं सण्डामर्क देवताभ्य पूजनं पुष्पाणि। त्यो फुलले अलिकति जल लिनु होला र यसो यहाँ छर्किनु होला शुद्धिकरण। ओम अपवित्र अपवित्रो वा सर्वावस्थां गतोपि वा हजुर छर्किने। यसमा त्यो चाहिँ उतै राख्नु होला फुलहरू है।
हस्।
यस्मरेत पुण्डरीकाक्षं सबाह्याभ्यन्तर शुचि। ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु। इन्द्राय नमः।
नमः।
यसरी चढाउनु होला मिलेसम्म, हात चाहिँ यस्तो हजुर हजुर त्यसरी हजुर।
ए यसरी यस्तो गरेर हस्।
ओम यमाय नमः, ओम वरुणाय नमः, ओम कुबेराय नमः, ओम अग्नये नमः।
नमः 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 नमः।
यसरी नै लिएर यसरी छोड्न पनि मिल्यो है, भित्रै राख्नु परेन, हात सकेसम्म माथिबाट, किनभने यसलाई देवतीर्थ भनिन्छ कि यसरी चढाएको देवताले पाउने हुन्छ भन्ने छ।
तर यस्तो गर्नु पर्यो। हस्। हजुर हजुर हजुर।
अनि त्यसपछि पितृहरूलाई फेरि यसरी चढाइन्छ कि पितृहरूलाई चढाउने देवतालाई चढाउने छुट्टा छुट्टै हुन्छ, तीर्थ भनिन्छ हजुर।
ए छुट्टै छुट्टै। हस्।
गर्नुहोला। ओम प्रजापतये स्वाहा, ओम इन्द्राय स्वाहा, ओम अग्नये स्वाहा, ओम सोमाय स्वाहा, ओम भू स्वाहा, ओम भुवः स्वाहा, ओम स्व स्वाहा, ओम अग्निवरुणाभ्यां स्वाहा, ओम अग्नये स्वाहा, ओम स्वर्गेभ्यः स्वाहा, ओम वरुणाय स्वाहा। ओम भगवते श्री सण्डामर्क देवताभ्यो नमः स्वाहा।
हाल्दा स्वाहा भनौँ।
सबै हाल्नु?
हजुर सबै हजुर। अनि अब यो फेरि एउटा दाउरा र त्यहाँबाट चामल जौ दिनु होला। अब
हात थाप।
ओम भगवते श्री सण्डामर्क देवताभ्यो नमः स्वाहा।
स्वाहा।
सर्वतीर्थ नमोस्तुते स्वाहा। ओम आकाशे च देवास्य देवा सन्ति भूतले पाताले सन्ति देवा सर्वे देव नमोस्तुते स्वाहा। ओम आकाशे अनिलिङ्गानि अनिलिङ्गानि भूतले पाताले अनिलिङ्गानि तानि लिङ्ग नमोस्तुते स्वाहा। ओम अज्ञानात् विस्मृतिर्भ्रान्तिर्नुमधिकं कृतं तत्सर्वं क्षम्यतां देव प्रसीद परमेश्वर स्वाहा। ओम अग्नये स्विष्टकृते स्वाहा। ओम भू स्वाहा।
ल ल ल, जाऊ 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 जाऊ, आँखा हेर्न नसकेर।
ए अब नाम आउँछ तिम्रो छोरी।
अब अस्य शिशोर्बहु आयुष्य प्राप्त्यर्थम अग्निदर्शन कार्यम अहं करिष्ये। हस्, फेरि दोस्रोचोटि अग्निदर्शन कार्यम अहं करिष्ये, अग्निदर्शन कार्यम अहं करिष्ये। हस्, अब हजुर उठ्नु होला छोरीलाई लिएर नै। अनि यसो त्यो माथि चाहिँ क्लकवाइज घुमाउने के। ओम भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः, तीन पटक भयो हुन्छ हजुर।
राम्रोसित समात है।
अब हजुर उठेर नै त्यतै साइडमा हो, यस्तो गर्ने कि छोरीलाई माथि यो हातबाट छोड्ने होइन कि, हो त्यसो गर्ने हजुर, त्यसो गर्ने, त्यही अग्निको साइडमा हो, बाहिरपट्टि हजुर।
ए यसो गर्ने अग्निमा
हस्, 3 पटकसम्म हजुर। ओम स्वस्त्यस्तु ते कुशलमस्तु चिरायुरस्तु भोगादि अस्ति धनधान्य।
डराउँछ होला।
हस् भयो, 3 पटक भएपछि यसो गरेपछि सातो सातो जाँदैन भन्ने एउटा ट्रेडिसनल विश्वास के, एउटा परम्परागत विश्वास।
हजुर हजुर
पहिल्यैबाट चलिआएको।
हजुर। अब हजुरहरू दुवैजनाले छोरीको दाहिने कानतिर मुख लैजानु होला दुवैजनाले, हजुर, राइट साइडमा।
राखेको त यस्तो होइन। राइट।
अनि हजुर, अनि हजुरले पनि त्यहीँबाट भन्नु होला है, अनि मैले भन्छु हजुरहरूले रिपिट गर्नु होला है।
खिच्नु है मम्मी कसम। ल है, नाम निस्क्यो अब छोरीको।
हस् हुन्छ।
हजुर, ल, हे कुमारी।
हे कुमारी
हे कुमारी।
अब बोलाउने नामले पनि अहिले बोलाइदिने हजुर।
है,
बोलाइदिए नामले।
ल हजुर, हजुरहरूले बोलाउनुहोस् अनि हामी पनि बोलाउँछौँ हजुर।
बोलाउने। ल जोया,
जय
जोया, हजुर, जोया,
जोया, ल
जय।
जोया।
जोया।
हस् ल।
गुरु के भूमि पूजा हुन्छ पहिला?
हजुर, यसो हामी भूमि पूजा गर्छौँ अनि
हजुर
अनि टेकाउने होला नि त,
त्यसपछि जमिनमा किनभने टेकाउँछौँ नि हामीले, त्यसको लागि चाहिँ पहिला यसो पूजा
हजुर
टेकाउनु।
गरेर अनि शुद्धिकरण गरेर पूजा।
हजुर हजुर।
हजुर, त्यही 3वटा औँलाले लिनु होला। ओम अपवित्र पवित्रो वा सर्वा, यसो छर्किनु होला। अब सर्वावस्थां गतोपि वा यस्मरित पुण्डरीकाक्षं सबाह्याभ्यन्तर शुचिः। हस्, अब यसपछि हजुरले त्यसलाई भुइँमा राख्नुभयो हुन्छ अनि यो फुल लिनु होला। हरिः ओम महाभद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। यहीँनिर चढाउनु होला एक ठाउँमा। हस्, अब यो अर्घ्य लिनु होला र हजुरले यो आधा जति त्यसले नै यसो त्यही फुलमाथि नै चढाइदिनु होला। यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पय मां भक्त्या गृहाणार्घ्यं दिवाकर। हस्, यसलाई यतै राख्नुभयो हुन्छ। अब
सानो
कपडा के हेर्ने भए आयो भयो नि, रेडी भएछ नि।
नहल्लाइकन किन्नु। ए
त्यसको के हो त्यो कपडा फालिदिनु पर्छ होला,
ल, पहिला त्यहाँ जमिन टेकाउने है, त्यही खुट्टा त्यो कपडा सहितै पनि हुन्छ हजुर, नत्र झिक्दाखेरि चिसो हुन्छ फेरि अनि समय लाग्ला।
खुट्टा देखाउनु पर्ने हो? हुन्छ।
घामले हेर्न नभएर के।
अस्य शिशोर त्यही फुलमाथि अघि हजुरले उ गर्नुभएको छ नि उता।
ए फुलमाथि। हजुर। ल छोरी,
अस्य शिशोर बहुआयुष्य प्राप्त्यर्थम भूमि स्पर्शन कार्यम अहं करिष्ये। अब उठाउनु होला, उठाउनु होला र सूर्यतिर देखाउने। अब अस्य शिशोर बहु आयुष्य प्राप्त्यर्थम सूर्य दर्शन कार्यम अहं
धरतीमा टेक्यो नातिनीले,
ल छोरी,
करिष्ये। ओम तच्चक्षुर्देवहितं पुरस्तात् शुक्रमुच्चरत् पश्येम शरदः शतं जीवेम शरदः शतगो जीवेम शरदः शतं।
रोग व्यथा नलागोस्, नरुने
हस्, हुन्छ, जाउँ भित्र नै अब लिएर
Well done,
ल
हजुर।
well done.
ल बाबा छोरी आमा
Good job, good job.
हस्, अब यसपछि त हुन्छ, अब बसौँ अनि म थोरै सिग्निफिकेन्स हजुरहरूलाई बताउँछु नि।
गुरु, गुरु हुनुहुन्छ।
हजुर, अब हामीले आज यसरी यो जुन न्वारन विधि पुरा गऱ्यौँ होइन, न्वारन विधिमा के छ त भने हामीले जुन सबैभन्दा पहिला त स्थापना गरेर यो कलशहरू, विभिन्न कलशहरूमा विभिन्न देवी देवताहरू र अनि हाम्रो आफ्नो इष्ट देवताहरू, गृह देवताहरू, वास्तु देवताहरू, गणेश भगवान र नाम देवता पनि आज, अनि सन्डामर्क देवता, यति देवताहरूलाई हामीले आवाहन गरेर यसरी पूजा गरेर र हवन पनि गरेर नाम राख्यौँ।
हजुर
यो विभिन्न हामीले जन्मेपछि विभिन्न अब वृद्धि संस्कारहरू अनि त्यसपछि गएर विवाह आदि जीवनका विभिन्न संस्कारहरू छ। यसलाई यसरी भगवानलाई सम्झेर यो पूजा गरेर हवन गरेर गर्ने विधिहरू बताइएको छ। यसमा के भनेको छ त भने कर्माणि चित्त शुद्धि अर्थम भनेको छ। यिनीहरूको महत्त्व केमा छ त भने चित्त शुद्धिमा छ।
हजुर
चित्त शुद्धि गरेर हामीले हाम्रो जीवनमा मुक्ति लाभ पनि गर्नका लागि, किनभने अरू व्यवहारहरू त हामीले चलाइहाल्छौँ होइन।
हजुर हजुर
अनि चित्त शुद्धि नहुँदासम्म के हुन्छ त भने हामी आफू भनेको को हुँ त भनेर सही आफूलाई चिन्न सकेको हुँदैनौँ। किनभने कहिले हामीलाई यो शरीर नै म हुँ भनेर भन्छौँ, तर यो शरीर त मेरो शरीर हो, अनि मेरो भन्ने कुरा र म त छुट्टा छुट्टै हो नि होइन।
हजुर हजुर
किनभने यो त मेरो शरीर हो भनेपछि त्यो म भन्नेवाला को हो त भने चेतन स्वरूप, चेतन तत्त्व।
हजुर
त्यो चाहिँ के छ त भने त्यसलाई आत्मतत्त्व पनि भनिन्छ, चेतन तत्त्व पनि भनिन्छ, अनि अब अङ्ग्रेजीमा भन्दाखेरि सेल्फ भन्न सक्यौँ हामीले होइन।
हजुर
त्यो सेल्फलाई चिनेपछि मात्रै हामीले ज्ञान प्राप्ति गरेर त्यो भनेको नै ज्ञान हो र अनि मोक्ष लाभ गर्न सक्छौँ। अनि जबसम्म मोक्ष लाभ हुँदैन जीवनको अर्थ पुरा हुँदैन, मनुष्य जीवनको अर्थ।
हजुर।
किनभने मनुष्य जीवनमा त विवेक ज्ञान छ नि हामीसँग। त्यो विवेक भएको हुँदाखेरि अरू प्राणीहरू हुँदाखेरि अरू हामी जस्तो विभिन्न जन्महरू हामीले लिन्छौँ भनेर भनिन्छ हाम्रो विश्वास अनुसार चाहिँ, त्यो अरू विभिन्न जन्म लिँदाखेरि मुक्ति लाभ गर्ने उपाय हुँदैन।
हजुर।
अनि तर मनुष्य जीवनमा हामीले विवेक ज्ञानले गर्दा मुक्ति लाभ गर्न सक्छौँ। त्यही मुक्ति लाभ गरेपछि अथवा आफूलाई आत्म पहिचान गरेपछि स्वरूप ज्ञान भएपछि मात्रै हामी मुक्ति लाभ गर्ने हुँदाखेरि त्यसको लागि पहिलो स्टेज भनेको के रहेछ त भने पहिलो तह, यो अभ्यासको पहिलो तह भनेको यस्तो कर्महरू गर्ने, त्यति बेला मनमा शुभ भाव राखेर गर्ने।
हजुर।
अनि त्यो मनमा शुभ भाव राखेर गर्दाखेरि जस्तो कि हामीले त्यो पहिला ओमको उच्चारण गरेर एकछिन भगवानलाई ध्यान गर्ने यो विधिहरू पनि गर्छौँ। अनि समय धेरै छ भनेदेखि अलिक लामो समय गर्छौँ, समय छोटो छ भनेदेखि चाहिँ हामीले संक्षेपमा ब्रिफली भए पनि त्यो विधि पुरा गर्नका लागि चाहिँ गर्छौँ। हामीले पनि गणेश भगवानलाई ध्यान गर्ने बेलामा लामो र गहिरो श्वास फेरेर एकैछिन चित्त शुद्धि, मन एकाग्र गर्ने अभ्यास गर्यौँ। यसरी यो अभ्यासहरूबाट हामीले जब चित्त शुद्धि गर्छौँ, चित्त शुद्धि गरेपछि मात्रै अनि एकाग्रताको अवस्थामा हामी पुग्छौँ। त्यो भनेको चाहिँ एकाग्रार्थम उपासना। उपासनाको अवस्था भनेको जबसम्म चित्त शुद्धि हुँदैन चित्त चञ्चल हुन्छ
हुन्छ।
हजुर।
है। त्यो चित्त चञ्चल भयो भनेदेखि मेरो चित्त शुद्धि भएको रहेछ भनेर हामी आफूले ज्ञान गर्नुपर्छ।
हजुर।
हजुर।
अनि चित्त शुद्धिको लागि प्रयत्न गर्नुपर्छ। त्यसको लागि निष्काम कर्महरू गर्ने, भगवानको प्रसन्नता होस् भनेर यो पूजापाठ आदि। अनि हामीले कसैलाई सहयोग गर्न सक्छौँ भनेदेखि सहयोग गर्ने, अरूलाई दुःख नदिने हाम्रो कारणबाट, ती कुराहरूबाट चित्त शुद्धि हुँदै जान्छ। अनि एकाग्रार्थम उपासना भनेको त अब हामी जे गर्दाखेरि पनि के हुन्छौँ त भने भगवानलाई स्मरण गरेर रहन सक्ने हुन्छौँ, जुनसुकै काम पनि गर्दैछौँ भने पनि। किनभने हाम्रो मन एकदमै अरू कता कता चलाउँदै, मनले अरू बाहिरी कुराहरू सम्झिँदै हामीले काम गर्न सक्छौँ भने भगवानलाई सम्झिँदा त झन् के हुन्छ त भने त्यो कार्य भगवानको स्मरण गरेर, आफ्नो इष्ट देवताको, कुल देवताको, पितृदेवताको स्मरण गरेर हामीले कार्य गर्यौँ भनेदेखि त्यहाँ चाहिँ झन् राम्रो हुन्छ, त्यो कार्य सफलता प्राप्ति हुन्छ।
हजुर।
हजुर।
त्यो भनेको उपासनाको अवस्था भयो। अनि जब एकदमै चित्त पूर्णतः एकाग्र हुन्छ, त्यो एकाग्र चित्तले अनि मात्रै हामीले आत्मज्ञान गर्न सक्छौँ, स्वरूप ज्ञान गर्न सक्छौँ। किनभने अब हाम्रा सारा इन्द्रियहरू बाहिर जाने होइन कि हाम्रो सारा इन्द्रियले भित्र आफ्नो अन्तर्हृदयमा भएको चेतन तत्त्वलाई ज्ञान गर्न त्यसपछि बल्ल सक्छन् एकाग्र भएपछि। यसलाई एउटा सानो कथा प्रसङ्गबाट बुझौँ हामीले।
हजुर।
एउटा सानो बच्चा अलिकति आफूले मलाई यो खेलाउने कुरा चाहियो यस्तो भन्न सक्ने भएको बच्चा है, त्यो बच्चाले रात्रिमा, पूर्णिमाको रात्रिमा त्यो एकदमै पूर्ण चन्द्रमा देखेछ, उसलाई त्यो चन्द्रमा खेलाउन मन लागेछ। अनि बाबालाई भनेछ मलाई त त्यो खेलाउने चाहियो भनेर। अनि बाबाले कसरी ल्याइदिने होइन, अब चन्द्रमा आकाशमा भएको चन्द्रमा सानो बच्चालाई त ओहो त्यो त ल्याउन सकिन्न, टाढा छ भनेर त बुझ्दैन फेरि।
बुझ्दैन। हजुर।
अनि त्यसपछि उहाँहरूले यस्तै चरेसको थालीमा के गर्नुभयो त भने पानी भर्नुभयो। अनि पानी भरेर यस्तो त्यसको रिफ्लेक्सन देखिने ठाउँमा चाहिँ त्यसलाई राखिदिनु भयो। अनि राखिदिएपछि एकछिनपछि जब त्यो पानी चल्न छाड्यो नि, त्यो पानी चल्न छोडेपछि चन्द्रमाको प्रतिबिम्ब त्यसमा देखियो, एकदमै उस्तै देखियो।
हुन्छ। हजुर।
हजुर।
अनि बाआमाले बच्चालाई देखाइदिनु भयो। तर उसलाई त हातमा लिएर खेलाउन मन लागेको थियो, उसले त ओहो मेरो चन्द्रमा यहाँ रहेछ भनेर झिक्छु भनेर पानीभित्र हात राखेको थियो, होइन
हजुर।
हजुर।
फेरि चलिहाल्यो पानी।
हजुर।
पानी चल्ने बित्तिकै त के भयो त भने त्यो त फेरि चलेको पानीमा चाहिँ त्यसको प्रतिबिम्ब त देखिएन।
रिफ्लेक्सन गयो।
हजुर।
त्यस्तै हाम्रो मन पनि विभिन्न विषय वासनाहरूतर्फ चलिराखेको हुन्छ।
हुन्छ।
त्यो चलिराखेको मनले चाहिँ हामीले आत्मस्वरूपको अनुभव गर्ने सक्दैनौँ।
हजुर।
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 स्थिर मन भएपछि जसरी नचलेको पानीमा चन्द्रमाको प्रतिबिम्ब देखिएको थियो। एकदमै स्थिर मनमा हामीले आत्मस्वरूपको अनुभव गर्न सक्छौँ र त्यही अभ्यास नै हामीले जीवनमा र यो कर्महरूबाट पनि हामीले गर्ने अभ्यास त्यो रहेछ।
हजुर।
अनि त्यसपछि हामीले जति आवाहन गरेको छौँ सबै देवी देवताहरूलाई बोलाएर उहाँहरूले हाम्रो जीवनमा अनि त्यसपछि पारिवारिक जीवनमा पनि र छोरीलाई पनि उनको जीवनमा सदैव एउटा शुभ मार्गतर्फको लागि प्रेरित गर्नुहोस् यो कुराहरू भनेर हामीले सङ्कल्प गरेर अनि पूजा गरेर छोरीको नामकरण संस्कार गऱ्यौँ।
हजुर। हजुर।
अनि जस्तो बाहिर पनि हामीले के गर्यौँ त भने पहिला भूमिमा चाहिँ पूजा गरेर अनि त्यो दुध दही घिउ भएको जुन अर्घ्य चढायौँ, अनि त्यहाँ नै हामीले के गर्यौँ त भने खुट्टा टेकाएको छौँ। अब त्यसको अर्थ के त भने यो दुधको, दहीको, घिउको यिनीहरूलाई चाहिँ एकदमै पवित्र मानिन्छ।
हजुर।
उनी जहाँ पनि जान्छन् त्यो मार्ग चाहिँ के होस् त भने शुभ होस् उनको लागि भनेर यसरी हामीले के गर्छौँ त भने जीवनमा सफलताको लागि र शुभ मार्गमा जीवन जाओस् भनेर।
हजुर।
किनभने जब शुभ मार्गमा जान्छ अनि मात्रै जीवनको लक्ष्य प्राप्ति हुन्छ। अशुभ मार्गमा गयो भने लक्ष्य प्राप्ति हुँदैन। किनभने जीवनको लक्ष्य भनेको नै हाम्रो यो जीवनमा भौतिक कुराहरू प्राप्ति गर्ने त छ, त्यो त हामीले गरिहाल्छौँ, किनभने यो त शरीर रहँदासम्म ती कुराहरू त आवश्यकता पर्छ, त्यसलाई हामीले मेहनत गरेर त्यो प्राप्ति गर्नै पर्छ।
हजुर। हजुर।
तर त्यस बाहेक पनि हामीले प्राप्ति गर्नुपर्ने कुरा छ।
हुन्छ।
त्यो भनेको यो हाम्रा जति पनि पाँचवटा भनिन्छ मुख्य शत्रुहरू, काम, क्रोध, लोभ, मोह र अहङ्कार। यो पाँचवटै शत्रुहरूलाई हामीले के गर्नुपर्छ त भने जित्नुपर्छ। त्यो जितेपछि बल्ल जीवनको अर्थ प्राप्ति हुन्छ। जसरी भगवान बुद्धको नाम चाहिँ सिद्धार्थ थियो नि, सिद्ध अर्थ भनेको जीवनको अर्थ, मिनिङ प्राप्ति गरेको। अनि हामीले पनि त्यसपछि मात्रै जीवनको अर्थ प्राप्ति गर्छौँ। अनि त्यो काम, क्रोध, लोभ, मोह र अहङ्कारलाई जित्नका लागि के त भने हामीले ज्ञान गरेर त्यो ज्ञान रूपी अग्निमा त्यो काम, क्रोध, लोभ, मोह र अहङ्कारको बीज सहित हवन गरिदिने। यो हवन गर्यौँ नि हामीले, हवन गर्दाखेरि जुन जौ, तिल आदि अन्नहरू हामीले हवन गर्यौँ, त्यो अग्निमा हवन गरेपछि त्यसको उम्रिने शक्ति के हुन्छ त अब समाप्त भएर जान्छ।
हजुर। हुन्छ।
अग्निमा चढाइसकेपछि अब उम्रिँदैन। त्यस्तै काम, क्रोध, लोभ, मोह र अहङ्कारलाई पनि हामीले ज्ञान रूपी अग्निमा गरिदिनु होला। त त्रायुखम जमदग्नै कश्यपस्य त्रायुखम जते वेखु त्रायुखम तनो अस्तु त्रायुखम हजुरलाई पनि लगाइदिइहाल्छु। हजुर, ओम त्रायुखम जमदग्नै हजुरलाई पनि। अनि अर्को टिकाहरू पनि लगाउँछु हजुरहरूलाई चाहिँ त। हजुर, हस्, हुन्छ, हस्। यो सिरानीमा राखिदिनु होला।
हजुर।
एन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिबध्नामि रक्षे मा चल मा चल। किनभने सानो हात हुन्छ, डस्ने गर्ने होला भनेर यो चाहिँ
हजुर।
हजुर।
सिरानीमा राखेपछि रक्षाको लागि
कतिसम्म राख्नु भन्ने?
3 दिन जति राख्नु होला क्या।
3 दिन। हस्।
हस्, हुन्छ, यो छोरीको लागि। हजुर, हस्। अव्याधिना शरीरेण मनसा च निराधिना पुरयन् अर्थिनाम आशः जीवतं शरदां शतम्। येन बद्धो बलि राजा दाहिने हातमा है हजुरको। येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिबध्नामि रक्षे मा चल मा चल। हजुरले पनि 3 दिन जति राख्नु होला क्या फेरि, अरू लामो राख्न मन लाग्यो भने राख्न पनि मिल्यो है फेरि।
हस् हस्। राम्रो लागेको।
हजुर। अव्याधिना शरीरेण मनसा च निराधिना पुरयन् अर्थिनाम आशः जीवतं शरदां शतम्। हजुरको पनि राइट ह्यान्ड बनाइदिएँ हजुर। येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिबध्नामि रक्षे मा चल मा चल।
खायो अघि पहिल्यै खायो, त्यहाँबाट फेरि भर्खर पछि गरेको निकाले आयो भर्खर।
हजुर, अनि हजुर मेरो त्यहीँ टिका छ भने त्यही माथि लगाइदिनु भयो भने हुन्छ। हजुर, हजुर, अनि त्यसमै रातो,
हो।
रातो पनि।
ए रातो।
हजुर त्यही औँलाले रातो। हजुर,
अरू त हुन बादमा।
हस्, हुन्छ, हजुर, हस्, हुन्छ ल, एकदमै बधाई छ हजुरहरूलाई
ल हाम्रो धन्यवाद। हजुर,
Thank you.
है।
हजुर, thank you.
हजुर, यसो पहिला बो डाउन गरिन्छ, यसो ढोक गर्ने र पिउने, अनि पिएपछि चाहिँ हात धुने अथवा पुछ्ने हो है, शिरमा नलाने के। हस्, अब पुछ्नु होला हजुर। किनभने कतिजनाले खाएपछि अनि टाउकोमा लगाउनुहुन्छ, त्यो जुठो चाहिँ टाउकोमा लगाउन हुँदैन।
यस्तो हजुर हजुर
ए हजुर हजुर।
हजुर, पहिला यसरी पेपरहरू हुन्थेन होला, के हुन्थ्यो होला, त्यसो भएर होला होइन। अब हस् हुन्छ, लिनु होला बहिनी। हस्।
के हुन्न।
ए त्यहाँ यसो त्यो कागजले, हजुर टेक्न हुँदैन, कागजले पुछिदिनु होला। हजुर,
यसलाई सेकाइदिउँ न।
त्यहाँ छोरीलाई भित्र, हजुर भित्र
ल
आँखामा रोग राख्नु
बस्नुभयो।
तिनचोटि गाउँछु। ल छोरी,
अनि त्यसपछि त्यही हो प्रसादहरू, फलहरू।
यो त हामीले पनि तात्नुपर्छ क्या, आँखा देख्ने हो यो, सरुलाई पनि दे.
ए हजुरले कुन फल लिनुहुन्छ, केरा लिनुहुन्छ कि स्याउ लिनुहुन्छ? अहिले नै लिइहाल्न पर्दैन, तर मैले हजुरलाई प्रसादको रूपमा।
ए के गर्छ बजैले? पख छोरीलाई गरिदिउँ बजै नै। 1 2 3। ल छोरी टिकी लाएर त हो। ल भाउजू Welcome.
राम्रो भयो।
हजुर
लिएको हातमा होला, राइटमा लाग्यो।
आमा गर्ने क्या। ल
होइन, राइटमा नै लगाउने छ दिदी। हजुर,
ए
दिदीले पनि लगाउनुहुन्छ होला नि।
कति ठाउँमा परम्परा यो फरक तरिकाले सुरु भएको पनि छ।
ए मेसिन चलाइन्छ।
जानु पनि 2-3 दिन भइसक्यो नहिँडेको भन्दै हिँड्दै आएको।
ठिकै छ, घाम लागेको छ नि त। हो
चिसो आउँछ।
यसमा हजुरलाई टिका पनि यसो गरिदिन्छु।
यहाँ त यो भएर होला क्या नेट अब हेरौँ।
अगादिना शरीरेण मनसा च निरादिना पुरयन् आर्थिनाम आशः जीवत्वं शरदां शतम्।
ए त्यहाँ बनाउनु लाइनमा पनि ज्याकेट भित्र
पञ्चामृत लिन मिल्छ अहिले नानीलाई लिएर कि पछि लिनुहुन्छ?
हजुर मिल्छ मिल्छ,
हो हजुर हजुर
सुर्प गरेर नपुस्ने है मम्मी। ए टाउकोमा नलाने, सरी, पुस्ने मात्रै, नपकाउनु।
हजुर, बरु पेपर ए ल हजुर। हस्।
ल ल
अनि हजुरले के फल के लिनुहुन्छ दिदी?
मलाई त पुग्यो भयो।
हो होइन, स्याउ र केरा अप्सन रहेछ यहाँ, लिनु होला।
अँ ए
यो फल लिनुहोस् न, अहिले पछि लिन नि मिल्यो राखेर। हजुर, भगवान्को प्रसाद।
ल ल हस्
हजुर, हजुरलाई पनि म यो फल प्रसाद गरिहाल्छु।
हस् ल हस् त धन्यवाद गुरु।
हस् हस् हुन्छ।
अनि हजुरको बारेमा पनि यसो भनिदिनु नि त मान्छेहरूलाई।
ए हजुर, म जगदीश पौडेल, के अरे म यता ब्रामकोट, क्विन्स गोर्खा सिग्नल्स रेजिमेन्ट, म यहीँ ब्रामकोटमा बस्छु।
हजुर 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 हजुर
अनि अब मेरो मुख्य भूमिका त अब ब्रामकोटमा पल्टनसँगै हुन्छ।
हजुर
अनि तर अब समय मिल्दाखेरि मैले आफ्नो समय मिल्ने छ भनेदेखि, पहिला अलिक पहिल्यै जानकारी भएको छ भनेदेखि मैले आफूले सकेसम्म, किनभने हामीहरू यहाँ विदेशमा भएर पण्डितजी नभएर कति कार्य गर्न सकिएन भन्ने हुन्छ, त्यसमा मैले मिलेसम्म मैले आफूले सक्ने सपोर्ट गर्नेछु।
पहिल्यै थाहा दियो भने। हजुर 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 के के चाहिँ गर्नुहुन्छ हजुरले चाहिँ?
मैले अब यो जुन यो संस्कारहरू जन्मदेखि सबै संस्कारहरू गर्छु।
हजुर
जन्म, अन्नप्राशन, कति त अब संक्षिप्त विधिमा आफै गर्न पनि सक्नुहुन्छ।
हजुर
अनि जस्तो कि अब चुडा अथवा छेवरहरू, विवाह, व्रतबन्ध, यो सबै कुराहरू।
हजुर
अनि त्यसबाहेक पनि जस्तो अब घरको पूजाहरू, अनि यो जुन अलिक ठुलो पूजाहरू हुन्छ नि, श्रीमद् भागवत सप्ताहहरू, देवी भागवतहरू, योहरू पनि मैले बेलायतमा पनि गरेको छु।
हजुर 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 हजुरको कन्ट्याक्ट नम्बर यसो दिन सक्नुहुन्छ भने?
हजुर, मेरो कन्ट्याक्ट नम्बर 07824610802।
हजुर ल हस् त धन्यवाद गुरु हजुरलाई है, टाइम समय निकालेर आइदिनु भयो।
हस्
अनि युट्युब पनि सब्सक्राइब गर्नु होला।
हजुर, मैले गरिसकेको छु।
ए हुन्छ, हस् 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 त गुरु, हस् धन्यवाद।
हजुर, हस्, हुन्छ, हस् हस्।
ल यता हेर त, अब सुत्केरीलाई त खुलाउनु पर्यो
होइन, ऊसम्म हो, पूजासम्म हो के?
होइन के?
अँ थाहा अब त हुन्छ।
सुत्केरीलाई त खुलाउनु पर्यो। पिरो के हालेको थियो र मम्मी त्यस्तो?
डल्ले खुर्सानी
तपाईँले थोरै चाख्नु, खान्न चाहिँ नखानु भाउजू, यस्तो पिरो। खै
एडिट गर्नेले के गर्छ त?
आमामा टिकी लाएर कति टाइम दिएँ कि? अँ ल हगेछिन् त्यो, अँ हगेछिन्।
गुवा छ म
अब अन्त बजेको काम सुरु, अब
खाने बेलामा उता हेर तिमीहरूले म
बजेको काम सुरु।